यो हेर्छ नि पराउली।
ल गाइज, गाउँले जिन्दगी गाउँले भ्लग्समा स्वागत छ। म हँसिया समाएर अब बारीतिर आएको छु। यहाँ तपाईँ देख्न सक्नुहुन्छ हाम्रो खेतबारी रहेको छ। यता हामीले अहिले अदुवा लगाएका छौँ, पिनाल लगाएका छौँ, पिनाल उम्रिसकेको छ। यता तल हेर्न सक्नुहुन्छ मकै ठुल्ठुलो भइसक्यो, फलिसकेको छ। अनि मेरो सामने हेर्न सक्नुहुन्छ ड्रागन फ्रुट। ड्रागन फ्रुट चाहिँ यहाँ अब फल्ने टाइम हुँदैछ। अब यो 6 महिना फल्ने, 6 महिना पलाउने गर्छ। साथीहरू देख्न सक्नुहुन्छ म अहिले बारीमा यसरी हिँडिरहेको छु, नाङ्गै नाङ्गै त नभनौँ, हाफ बनियानमा, किनभने अहिले एकदमै गर्मी छ। गर्मी खरली कारणले गर्दाखेरि एकदमै गाह्रो छ। हेर्नुहोस् यहाँ मकै पानी नआएर, यहाँ सिँचाइ पनि नभएर अहिले फल्न लागेको, फलिरहेको मकै चाहिँ अहिले सुक्न लागेको अवस्था छ। अब सुकिसकेको अवस्था छ, एकदमै बिजोको अवस्था छ। नेपालमा मान्छेहरू कृषि पेसा छाडेर चाहिँ किन विदेशतिर पलायन भए भनेर चाहिँ भन्ने गरिन्छ। कारण यही हो। हेर्नुहोस्, हामीले अब यसरी मकै लगायौँ, अब यसरी फल्ने टाइममा अब अहिले बिजोग भयो। यहाँको मिठो मोटरबाट पानी निकाल्ने थियो, मोटर पनि बिग्रियो, बिजुली बिग्रियो, बनाउनु लागि होइन फोन गर्ने पनि मिस्त्रीहरू पाइँदैन, आउन पनि गाह्रो मान्छन्। हेर्नुहोस् अब आकाश पानी भरमा हुँदैन, मकै हालत चाहिँ बर्बाद भइसकेको छ, एकदमै बिजोको अवस्था छ साथीहरू। बाँकी हेर्नुहोस् केरा खेती पनि छ हाम्रो। केरा खेती चाहिँ एकदम राम्रो रहेछ यहाँको लागि, किन भन्दाखेरि यो केरालाई खासै सिँचाइ पनि गर्नुपर्ने, धेरै स्याहार सुसार पनि गर्नुपर्ने, त्यही भएर चाहिँ केरा खेती चाहिँ यहाँ गर्न सकेपछि मौलाउँदो रहेछ। हेर्नुहोस् यहाँ केरा फल्दैछ र यो केरा फेरि यस्तो राम्रो गुण छ कि केरा बाह्रै मास फलेको फलै गर्छ होइन। जो फलेछ त्यो छिप्पिन्छ र फेरि पकाउन हालेर खायो, फेरि नयाँ फल्दै गर्छ। हेर्नुहोस्, त्यही भएर चाहिँ केरा खेती त्यही बेस्ट रहेछ। तर यहाँ हाम्रो फेरि यहाँका किसान चाहिँ पछि पर्न कारण के छ भन्दाखेरि यो मिक्स खेती गर्ने चलन छ होइन, धेरै खालका खेतीहरू सबै गर्न खोज्ने, त्यही भएर चाहिँ हाम्रो एकदमै खेतीपाती चाहिँ एकदमै फसाउन नसकेको अवस्था छ। हामीले चाहिँ यो क्षेत्रमा चाहिँ केरै केरा लगाउने अथवा आफै आफ लगाउने अथवा बेलौती बेलौती लगाउने गरेको भइदियो हाम्रो यो जग्गाहरूमा मजाले चाहिँ आम्दानी हुन्थ्यो होइन, फल्थ्यो, हामीलाई पुग्थ्यो होला। तर हाम्रो जति छ बारी त्यसमा चाहिँ कतिपय अब घाँसको लागि भनेर बाँझै छ, कतिमा फेरि कोहीमा मकै लगाएको छ, कोहीमा त केरा लगाएको छ, कोहीमा चाहिँ फलफुल लगाएको छ, सबै चिज चाहिँ लगाउने, मिक्स खेती गर्ने। त्यही भएर चाहिँ हाम्रो खेती किसानी चाहिँ एकदमै पछि परेको छ। भर्खरै यहाँबाट चाहिँ एउटा खरायो दुगुरेको छ साथीहरू, यहाँ चाहिँ बसिरहेको रहेछ खरायो, खरायो यहाँबाट खर्सा खर्सा गरेर भाग्यो। म चाहिँ हेरेको हेरेको भएँ, खरायो खरायो कता खरायो भन्छन्। म चाहिँ अब यहाँ गोरुलाई खुवाउनु लागि केराको कोजा काट्न आएको छु। बाख्रालाई चाहिँ मैले दौराइ घाँस काटिसकेको छु। यो बाख्रा घाँसको लागि चाहिँ हामीले यता अहिले लगाएका छौँ। हाम्रो मिक्सी खेतीले गर्दाखेरि एकदमै पछि परेको छौँ हामी। हाम्रो चाहिँ यहाँ र फेरि एक खालको चाहिँ होइन, एकल खेती गरौँ भन्दाखेरि चाहिँ घरमा चाहिँ कुरा मिल्दो रहन्छ साथीहरू। जसरी देशमा चाहिँ नेताहरूको कुरा मिल्दैन नि, त्यसो गरेर चाहिँ घरमा पनि कुरा मिल्दो रहन्छ। अब मैले एउटा कुरा भनौँला, मेरो बुवाको कुरा अलग हुन्छ, फेरि आमाको कुरा अलग हुन्छ, फेरि होइन अर्को भाइको कुरा अर्को अलग हुन्छ। त्यो कारणले गर्दाखेरि पनि एकदमै चाहिँ हाम्रो खेतबारी हुँदाहुँदै पनि हामी एकदमै पछि परेका छौँ, एकदमै अभावमा बाँच्नुपर्ने जस्तो अवस्था छ। कारण के भन्दाखेरि कुरा नमिल्नाले। अब म भन्छु अब हाम्रो यिनी बारीहरूमा केरै केरा लगाऊँ, केरा लगाएपछि होइन केरा बेच्यौँ भने हेर्नुहोस् केरा फल्छ, केरा बेच्यौँ भने पैसा हुन्छ, पैसा भएपछि धान पनि आउँछ, गहुँ पनि आउँछ भन्छु। तर चाहिँ अब घरका परिवारले मान्दैनन्। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो यस्तै हरेक घरको हरेक कहानी त्यही छ। जग्गा चाहिँ होइन अब कोहीमा घाँस लगाएको छ, कोहीमा बाँझै छ, कोहीमा के लगाएको छ, कोही के लगाएको छ। मिक्स खेतीले गर्दाखेरि हामीलाई केले पनि पुग्दैन, सब हरेक कुरा किन्नुपर्छ हामीले। यत्रो हाम्रो केरा घारी छ, केरा घारी भयो भने हाम्रो चाहिँ खाना केराको चाहिँ अभाव हुन्छ फेरि साथीहरू। त्यही भएर घरमा हरेक चिज चाहिँ समस्या पर्छ। कुनै कुरामा चाहिँ हामी आत्मनिर्भर बन्न सक्दैनौँ, हाम्रो समस्या छ। अहिले चाहिँ म अब यो केराको गोदा भन्छन्, केराको गोदा चाहिँ गाई बाख्राले पनि खान्छन् सानो पिस बनाएपछि। र साथीहरू, केरा एकदम महत्त्वपूर्ण हुन्छ, फलफुल पनि हो, पात पनि घाँस हुन्छ, गोदा पनि घाँस हुन्छ। त्यही भएर केरा लगाएको कति केराहरू छोइसकेका छन्। अब यहाँ केरा काटेर लगेर जानेछु। हो चन्द्र जस्तो तिम्रो मुहार, आँखा वरिपरि नरे नरे नरे। अब यो केरा गाउँले जिन्दगी यस्तै रहेछ, गाउँले जिन्दगी यस्तै रहेछ, गाउँले जिन्दगी।